27औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवस आज मनाइँदै अपाङ्गता भएका व्यक्तिको सशक्तिकरण र समानताको सुनिश्चितता गर्न माग। अपाङ्गता भएका व्यक्तिको सहभागिता र समावेशीकरणलाई प्राथमिकतामा राखिएको प्रधानमन्त्री ओलीको भनाई।
नेपाल र बंगलादेश बीचको ऊर्जा संयन्त्रको पहिलो बैठक आजदेखि सुरु हुने। अन्तर्देशीय प्रसारण लाइन तथा प्रसारण संयन्त्रका विषयमा छलफलको एजेन्डा। सिद्धार्थ राजमार्गमा आजदेखि दैनिक 6 घण्टा गाडी सञ्चालनमा रोक।
अफगानिस्तानमा अमेरिकी हवाई हमलाबाट तालिबान लडाकुका प्रमुख कमान्डरको मृत्यु। सरकार विरोधी प्रदर्शन चर्किँदै गएपछि फ्रान्समा संकटकाल घोषणाको तयारी। समस्याबारे तत्काल महत्वपूर्ण कदम चाल्न सदस्य राष्ट्रको जलवायु सम्मेलनमा सुझाव।
र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलको अपराजित यात्रा कायमै, चेल्सीद्वारा फुलहाम 2-0 ले स्तब्ध। बार्सा स्पेनिस ला लिग फुटबलको शीर्ष स्थानमा उक्लियो।
मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 र इन्टरनेट अनलाइनको www.kalikanews.com बाट संसारभर एकैसाथ प्रसारण भइरहेको मध्याह्न 12 बजेको कालिका हाइलाइट्समा गीता गुरुङ र समीक्षा बोरीको नमस्कार।
आज 27औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवस। अपाङ्गता भएका व्यक्तिको सशक्तिकरण तथा समावेशिता र समानताको सुनिश्चितता भन्ने मूल अन्तर्राष्ट्रिय नारा तथा मलाई गणना गर समावेश गर भन्ने राष्ट्रिय नाराका साथ विविध कार्यक्रम आयोजना गरी अपाङ्ग दिवस मनाइँदैछ। यस अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली लगायत शुभकामना सन्देश जारी गर्नुभएको छ। राष्ट्रपति भण्डारीले अपाङ्गता भएका व्यक्तिलाई दया र मायाको दृष्टिकोण भन्दा अधिकारमुखी दृष्टिकोणबाट हेर्दै विकासको मूल प्रवाहमा ल्याई आत्मनिर्भर बनाउनु पर्ने बताउनु भएको छ। 27औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसका अवसरमा दिएको सन्देशमा संयुक्त राष्ट्र संघीय अपाङ्गता सम्बन्धी महासन्धिमा उल्लेखित अधिकार सुनिश्चितताका लागि अपाङ्गता भएका व्यक्तिको शिक्षा, स्वास्थ्य, रोजगारी र पुनर्स्थापनाका लागि सरकारी तथा गैर सरकारी क्षेत्रबाट विशेष पहल गर्न जरुरी रहेको जनाइएको छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान, नीति र कानूनमा अपाङ्गता भएका व्यक्तिको सामाजिक सुरक्षा, पुनर्स्थापना, सहभागिता र समावेशीकरणलाई प्राथमिकतामा राखिएको बताउनु भएको छ। 27औं अन्तर्राष्ट्रिय दिवसको अवसरमा शुभकामना सन्देश दिँदै उहाँले अपाङ्गता भएका व्यक्तिको राज्य प्रदत्त सेवा सुविधा र अवसर लगायत जनलक्षित हरेक कार्यक्रममा समान पहुँच हुनै पर्दछ, उनीहरूले पनि अरू सरह लाभान्वित हुन पाउनै पर्दछ भन्ने मान्यतामा नेपाल सरकार प्रतिबद्ध रहेको जनाएका छन्। अपाङ्गता भएका व्यक्ति विभेद र अवरोधका कारण क्षमता हुँदाहुँदै पनि समाजको सक्रिय नागरिकका रूपमा जीवनका हरेक क्षेत्रमा सहभागी हुन सक्ने विगतको अवस्थामा परिवर्तन ल्याउन वर्तमान सरकार अग्रसर भइसकेको छ, सन्देशमा भनिएको छ। प्रधानमन्त्री ओलीले सन्देशमा सरकारले अपाङ्गता भएका व्यक्तिको विकास र सशक्तिकरणका लागि छुट्टै बृहत नीति र कार्ययोजना ल्याउने तयारी पनि गरिरहेको जानकारी दिएको छ। सरकारको सम्पूर्ण प्रयास समावेशी विकासका माध्यमबाट प्रदेश देशमा समृद्धि, सुखियाली, शान्ति र न्याय स्थापना गर्न केन्द्रित छ। कोही पनि पछाडि नपरुन् भन्ने मूल उद्देश्यका साथ सरकार सामाजिक न्यायको स्थापना गर्न तल्लीन छ, सन्देशमा भनिएको छ। सार्वजनिक भौतिक संरचना, सेवा प्रवाह गर्न प्रणाली, यातायात सेवा र सूचना तथा सञ्चार प्रणालीमा अग्रता अपाङ्गता भएका व्यक्तिको पहुँचलाई पूर्ण रूप सुनिश्चित गर्न सरकारलाई सबैको सहयोग चाहिन्छ, सन्देशमा भनिएको छ।
नेपाल र बंगलादेश बीचको ऊर्जा संयन्त्रको पहिलो बैठक आजदेखि राजधानीमा सुरु हुने भएको छ। बंगलादेशसँग ऊर्जा सहयोग सम्बन्धी सम्झौतामा हस्ताक्षर भएपछि संयन्त्रको बैठक काठमाडौँमा बस्न लागेको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले जनाएको छ। बैठक आज र भोलि 2 दिनसम्म चल्नेछ। नेपाल बंगलादेश बीचको संयुक्त कार्य समूहको बैठक आयोजना गरिएको छ। बैठकमा सहभागी हुनका लागि बंगलादेशको ऊर्जा मन्त्रालयका ऊर्जा विभाग हेर्ने सचिव अहमद बाइकाउस 13 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आज काठमाडौँ आइपुग्नु भएको छ। नेपालको तर्फबाट भने ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव अनुप कुमार उपाध्यायले बैठकमा नेतृत्व गर्नुहुनेछ। आज सहसचिव स्तरीय संयुक्त कार्य समूहको बैठक तय भएको छ। बैठकमा नेपालको तर्फबाट सहसचिव दिनेश घिमिरे र बंगलादेशको तर्फबाट ऊर्जा विभागका सहसचिव शेख फैजुल अमिनले बैठकको नेतृत्व गर्नुहुनेछ। बैठकमा अन्तर्देशीय प्रसारण लाइन तथा प्रसारण संयन्त्रका विषयमा छलफल हुनुका साथै।
विद्युत व्यापारका बारेमा दुवै पक्षबीच छलफल हुनेछ। नवीकरणीय ऊर्जा क्षेत्रको सहयोग, नेपालको जलविद्युतमा बंगलादेशले लगानी गर्ने सम्बन्धी छलफल र माथिल्लो कर्णाली जलविद्युत आयोजनाको प्रबन्धक भारतीय कम्पनी ग्रान्धी मालिकार्जुन राव GMRबाट 500 मेगावाट बिजुली बंगलादेशले खरिद गर्ने बारे बैठकमा छलफल हुनेछ। ऊर्जा मन्त्री वर्षमान पुनले गत भदौमा गर्नुभएको बंगलादेश भ्रमणमा दुवै देशबीच ऊर्जा क्षेत्रमा गर्न सकिने सहकार्यका विषयमा छलफल भएको थियो। मन्त्री पुनले त्यसका लागि छुट्टै संयन्त्रको बैठक बोलाउने र त्यसमा आगामी दिनमा गर्न सकिने सहकार्यका विषयमा छलफल गर्ने बताउनु भएको थियो। बंगलादेशसँग ऊर्जा सम्बन्धी समझदारीमा हस्ताक्षर भएको थियो। काठमाडौँमा भएको सो समझदारीमा बंगलादेशको तर्फबाट ऊर्जा राज्यमन्त्री नसरुल हमिदले हस्ताक्षर गर्नुभएको थियो। ऊर्जा मन्त्री पुनले नेपालको जलविद्युत बंगलादेशलाई बेच्ने वातावरण आफूले बनाउने दावी गर्दै आउनु भएको छ। उहाँले नेपालमा उत्पादित बिजुलीको खपतका लागि आन्तरिक बजार पाउनुका साथै क्षेत्रीय बजार निर्माणका लागि पहल समेत गरिरहनु भएको छ।
सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तानसेन बुटवल सड़क खण्डमा स्तरोन्नतिको काम गर्न भन्दै डिभिजन सड़क कार्यालयले दैनिक 6 घण्टा सवारी सञ्चालनमा रोक लगाएको छ। बुटवल तानसेन सड़क अन्तर्गत चिडिया खोलादेखि भूत खोलासम्मको सड़कको छेउमा रहेका ठूला ढुङ्गा फुटाई हटाउनु पर्ने भएकाले सवारी साधन सञ्चालनमा 3 दिन रोक लगाइएको हो। सो सड़क खण्डमा आजदेखि आगामी बुधबारसम्म बिहान 10 बजेदेखि 4 बजेसम्म सवारी साधन सञ्चालनमा रोक लगाउने सड़क डिभिजन कार्यालयले जनाएको छ। सो समयमा केराबारीदेखि चिडिया खोलासम्म अत्यावश्यक सवारी साधन मात्र सञ्चालन गर्न दिने जनाइएको छ। यी बाहेक अन्य सवारी साधन पूर्ण रूपमा बन्द हुने डिभिजन सड़क कार्यालयका इन्जिनियर पवित्र मणि आचार्यले जानकारी दिनुभयो। डिभिजन सड़क कार्यालयले बाटो बन्द गरेर मर्मत गर्ने बताए पनि यात्रुहरूको बिचल्ली हुने भएको छ। यद्यपि डिभिजन कार्यालयले सधैँ धुलो र पहिरोको जोखिम रहेको सो सड़क खण्ड मर्मतका समय वैकल्पिक मार्ग प्रयोग गर्न यात्रु तथा सवारी सञ्चालकलाई आग्रह गरेको छ। सास्ती खेप्दै आएका यात्रुहरूले बिना कारण बन्दको मार्ग खेप्न बाध्य हुने गुनासो गरेका हुन्। गुल्मीबाट बुटवल जाँदै गरेका यात्रु कमल पन्तले यसरी बिना कारण पैसा खर्च गर्न सरकारी निकायले बाटो बन्द गरेर विकास गर्नुको अर्थ नरहेको बताउनुभयो। उहाँले सरकारी रकम बालुवामा पानी हाले जस्तै भएको बताउनुभयो। हरेक वर्ष असार लागेपछि बन्द हुने सड़कका विषयमा जिल्लाका नेताले भन्ने समस्या समाधानका लागि चुनावी नारा मात्र बनाउने गरेको छ। वर्षायाममा सड़क अवलोकनमा आएका भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले 3 महिनामा परिवर्तन देख्न सक्ने प्रतिक्रिया दिनुभयो। 6 महिना बित्दा पनि केही काम अघि बढेको छैन। कसरी जाने र कुन तरिका अपनाउने भन्ने समेत अहिलेसम्म टुङ्गो लाग्न सकेको छैन। सिद्धबाबा क्षेत्रमा कालो पत्रे कतै छैन। रकनेट, सुरुङ मार्ग, मिनी टनेल लगायत विभिन्न योजना अघि बढे पनि सरकारले ठोस निष्कर्ष निकालेर अघि बढेको छैन। यात्रुले भने सधैँ बाटोमा सास्ती खेप्नु परिरहेको छ।
गैराती कैलालीको टिकापुरमा भएको दुईवटा मोटरसाइकल दुर्घटनामा परी 3 जनाको ज्यान गएको छ। टिकापुर नगरपालिका 7 खैरीमा राति 8:30 बजेतिर अनटेस्ट मोटरसाइकल डनलपमा ठोकिँदा त्यसमा सवार टिकापुर 7 वैदिका 38 वर्षीय जीवानन्द कोइराला र 27 वर्षीय विष्णु रिमालको मृत्यु भएको हो। उनीहरूलाई उपचारको लागि टिकापुर अस्पताल लैजाँदै गर्दा बाटोमै ज्यान गएको इलाका प्रहरी कार्यालय टिकापुरका प्रहरी सहायक निरीक्षक भानु बस्गाईले बताउनुभयो। मोटरसाइकल चालक पवन पाण्डेको हात भाँचिएको छ। उहाँको कोहलपुर मेडिकल कलेजमा र अर्का घाइते डनलप चालक बम्पर चौधरीको नेपालगञ्जमा उपचार भइरहेको छ। मोटरसाइकल चालक पवनका जीवानन्द मामा र विष्णु भिनासु रहेको पारिवारिक स्रोतले जनाएको छ। यस्तै टिकापुर नगरपालिका वडा नम्बर 2 बन्दीपुरमा टायर पञ्चर भई रोकिराखेको ट्र्याक्टरको ट्रलीमा से 6 प 1941 नम्बरको मोटरसाइकल ठोकिँदा मोटरसाइकल चालक अस्नेहरी आशिष चौधरी घाइते भई उपचारको लागि कोहलपुर लगिएकोमा उहाँको पनि मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। मोटरसाइकलमा सवार महेन्द्र चौधरीको टिकापुर अस्पतालमा उपचार भइरहेको छ। मृतक जीवानन्द र विष्णुको शव टिकापुर अस्पतालमा राखिएको छ भने चौधरीको शव पनि कोहलपुरबाट टिकापुर लैजान लागेको इलाका प्रहरी कार्यालय टिकापुरले जनाएको छ।
ललितपुरको एकान्त कुनामा कारले मोटरसाइकललाई ठक्कर दिँदा ट्राफिक प्रहरीको ज्यान गएको छ। आइतबार राति 9 बजेतिर बा 16 च 6802 नम्बरको कारले बा 94 प 6197 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा सुर्खेत विद्यापुर 7 घर भई अहिले प्रहरी वृत्त कालीमाटीमा कार्यरत ट्राफिक प्रहरी सुमन प्रसाद कणेलको ज्यान गएको हो। कार चालक काभ्रे पनौती घर भई ललितपुर बस्ने प्रज्वल बहादुर खड्कालाई प्रहरीले पक्राउ गरेको छ। यसैबीच बसको ठक्करबाट तनहुमा आइतबार राति एक पैदल यात्रीको मृत्यु भएको छ। मृत्यु हुनेमा तनहुको भानु नगरपालिका 1 बस्ने विकास गन्धर्व रहेका छन्। म्याग्दीको बेनीबाट नेपालगञ्जतर्फ जाँदै गरेको ग 1 ख 7373 नम्बरको बसले बन्दीपुर गाउँपालिका 4 विमल नगरमा पैदल यात्री गन्धर्वलाई ठक्कर दिएको थियो। बसको ठक्करबाट घाइते गन्धर्वको उपचारको क्रममा दमौली अस्पतालमा राति 10:30 बजे मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तनहुले जनाएको छ। ठक्कर दिने बस र बसका चालक प्रहरी नियन्त्रणमा छन्। गन्धर्वको शव दमौली अस्पतालमा राखिएको छ। यसैबीच बागिनगढी जयगढ गाउँपालिका वडा नम्बर 6 दर्नामा भिरबाट लडेर एकजना महिलाको ज्यान गएको छ। यो आछमको समाचार हो। आइतबार मेलामा खर काट्ने क्रममा खुट्टा चिप्लिएर भिरबाट खस्दा स्थानीय 29 वर्षीय लक्ष्मी साउदको ज्यान गएको हो। दर्दा काँडाकोट बेलथमको भम्क मेलामा खर काट्ने क्रममा लडेर लक्ष्मीको ज्यान गएको उहाँका देवर केशर साउदले जानकारी दिनुभयो।
काठमाडौँ जोरपाटीको नयाँ बस्तीबाट आइतबार मध्यराति जुवा खेलिरहेको अवस्थामा रु 5,31,000 नगदसहित 13 जनालाई प्रहरीले पक्राउ गरेको छ। महानगरीय प्रहरी कार्यालय बौद्धका प्रहरी नायब परीक्षक नरेन्द्र चन्द सहित सादा पोसाकमा खटेको प्रहरी टोलीले काठमाडौँ महानगरपालिका 6 स्थित राम कार्कीले सञ्चालन गरेको पूर्वेली गेस्ट हाउसबाट 16 थान कौडासहित पक्राउ गरिएको हो। प्रहरी नायब परीक्षक चन्दका अनुसार ठूलो समूहमा ठूलो रकमको साथ जुवा खेलिरहेको भन्ने गोप्य सूचनाका आधारमा प्रहरीले रातको 12 बजे धादिङ घर भई काठमाडौँमा होटल सञ्चालन गर्दै आएका 36 वर्षीय राम कार्की सहित 13 जनालाई नियन्त्रणमा लिएको हो। पक्राउ परेमा 12 स्थायी घर भई काठमाडौँ बस्ने 42 वर्षीय राजकुमार तिवारी, काभ्रे घर भई काठमाडौँ बस्ने 34 वर्षीय केशव नेपाल, उदयपुर घर भई काठमाडौँ बस्ने 30 वर्षीय मानबहादुर मगर, सिन्धुपाल्चोक घर भई काठमाडौँ बस्ने 36 वर्षीय विशाल सुनार सहित 13 जना रहेका छन्। पक्राउ परेका उनीहरूको थप अनुसन्धान भइरहेको तथा प्रचलित कानून अनुसार मुद्दा चलाइने प्रहरीले जानकारी दिएको छ।
अब विचित्र खबरको पालो, साथमा हुनुहुन्छ सहकर्मी शम्भु विक।
अहिले सोसल मिडियामा विश्वको सबैभन्दा ठूलो गाईको तस्बिरले चर्चा पाइरहेको छ। अस्ट्रेलियामा रहेको निर्कर्ष जातको यो गाई 1400 किलो वजनको छ। निर्कर्ष जातको गाईपछि अब विश्वको सबैभन्दा ठूलो कुखुराले तहल्का मचाउनेवाला छ। यो कुखुराको नाम मर्कली हो। युरोपेली मुलुक कोसोभो स्थित एक पोल्ट्री फार्ममा यो कुखुरा रहेको छ। 3 फिट लामो यो कुखुराको वजन 7 किलो 700 ग्राम रहेको छ। 7 किलो 700 ग्रामको एउटा कुखुरा। यो विश्वकै ठूलो कुखुरा मानिएको छ। मर्कली कुखुरा ब्रह्मा नसलको कुखुरा हो। चिनिया जातको कुखुरा र अमेरिकी जातको कुखुरा बीचको हाइब्रिडबाट यो ब्रह्मा नसलको कुखुरा विकास भएको हो। आम रूपमा यो नसलको कुखुराको तौल 5.5 किलोसम्म हुन्छ, तर मर्कलीको तौल झन्डै 8 किलोको छ। सोसल मिडियामा जब यो पहिलो पटक मर्कलीको भिडियो सार्वजनिक भयो तब मानिसले यो भिडियोलाई फेक ठान्थे, तर यो नसलको बारेमा समाचार आएपछि सबै मान्न बाध्य भए। 8 किलोको एउटै कुखुरा, तपाई के भन्नुहुन्छ श्रोता यसलाई?
अब पालो जनताको मतको।
जनताको मत।
जनताको मतमा हाम्रो प्रश्न छ, युनिभर्सल पीस फाउन्डेसनले प्रधानमन्त्री ओलीलाई $1 लाख नेतृत्व र सुशासन पुरस्कार प्रदान गर्नुलाई तपाई के भन्नुहुन्छ? यो प्रश्नमा आफ्नो मत व्यक्त गर्न कालिका एफएमको आधिकारिक फेसबुक पेजमा राखिएको स्ट्याटसमा कमेन्ट गर्न सक्नुहुनेछ भने ट्विटर, वाट्सएप र भाइबरबाट लिखित प्रतिक्रिया जनाउन सक्नुहुनेछ। यसै प्रश्नमा आफ्नो आवाज सहितको प्रतिक्रिया राख्न 056 525 957मा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँहरूको प्रतिक्रिया प्रत्येक दिन बिहान 10 र राति 10 बजेको कालिका हाइलाइट्समा प्रसारण गरिनेछ।
अब केही अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा अमेरिकी हवाई हमलाबाट तालिबान लडाकुका एक प्रमुख कमान्डको मृत्यु भएको छ। आक्रमणमा तालिबानका कमान्डर अब्दुल मनानको मृत्यु भएको हो। तालिबानले मनान मारिएको पुष्टि गरेको छ। मिडिया रिपोर्टका अनुसार उनी दक्षिण हेलमन्ड प्रान्तको प्रमुख थिए। उनी हेलमन्ड प्रान्तमा तालिबानको प्रमुख शक्ति मानिन्थे। हेलमन्ड अफगानिस्तानको मादक पदार्थ तस्करीको प्रमुख केन्द्र मानिन्छ। तालिबान लडाकुहरूले मादक पदार्थको कारोबारमा कर असुल्ने गर्दछन्। माननको मृत्यु तालिबानका लागि सन् 2016 पछिकै ठूलो धक्का हो। 2016मा पाकिस्तानको पश्चिमी क्षेत्रमा एक अमेरिकी ड्रोन हमलामा संगठनका नेता अख्तर मन्सुर मारिएका थिए। यसैबीच उता फ्रान्समा सरकार विरोधी प्रदर्शन चर्किएपछि राष्ट्रपति इमानुएल म्याक्रोले आकस्मिक सुरक्षा बैठक आह्वान गरेका छन्। प्रदर्शन हिंसात्मक बन्दै गएपछि सरकार संकटकाल घोषणाको तयारीमा छ। फ्रान्स सरकारका प्रवक्ता बेन्जामिन ग्रिवेअक्सले युरोप वन रेडियोसँग कुराकानी गर्दै शक्ति व्यवस्था कायम गर्न संकटकाल घोषणा गर्न सकिने बताएका छन्। उहाँले भन्नुभएको छ, सरकार फेरि यस्ता घटना नदोहोरियोस् भन्ने चाहन्छ, त्यसैले संकटकाल एक विकल्प हो। इन्धनको मूल्य वृद्धिको विरोधमा फ्रान्सका हजारौं जनता सरकार विरुद्ध सड़कमा उत्रिएका छन्। विरोध प्रदर्शन हिंसात्मक बन्दै गएको छ। प्रदर्शनमा सहभागीहरूले प्रहरीमाथि नै आक्रमण गरेको, सवारी साधन, भौतिक संरचनामा आगजानी तथा तोडफोड गरेका भिडियो टेलिभिजन च्यानलहरूले देखाइरहेका छन्। स्थिति नियन्त्रणमा लिन सुरक्षाकर्मीहरूले पनि बल प्रयोग गर्दै आएका छन्। शनिबारको प्रदर्शनमा 100 भन्दा बढी घाइते भएका छन्। घाइते हुनेहरूमा 23 जना सुरक्षाकर्मी समेत रहेको बीबीसीले जनाएको छ। प्रहरीका अनुसार 400 भन्दा बढीलाई नियन्त्रणमा लिएको छ। प्रदर्शनकारीले फ्रान्सको प्रसिद्ध स्मारक अर्क द ट्रियम्फमा क्षति पुर्याएका छन्। प्रदर्शनकारीले प्रसिद्ध स्मारकको भित्तामा सरकारको विरोधमा लेखिएका नारा सुरक्षाकर्मीले मेटाएका छन्। यसैबीच विश्वका झण्डै 200 राष्ट्रका प्रतिनिधि सहभागी रहेको राष्ट्रसंघीय जलवायु वार्ता सुरु भएको छ। भयावह वातावरण जोखिम विश्वको ध्यानाकर्षण गरेको अवस्थामा छलफलका लागि जम्मा भएका प्रतिनिधिहरूले जलवायु परिवर्तनका कारण निम्त्याएको जोखिम नियन्त्रणका लागि एक भएर अघि बढ्न विश्व नेताहरूलाई आग्रह गरेका छन्। जलवायु समस्याबारे छलफल हुने कोष 24 शिखर सम्मेलनले विश्वका नेताहरूले सन् 2015मा भएको जलवायु सम्बन्धी पेरिस सम्झौतालाई कार्यान्वयनमा लान पहल गर्ने अपेक्षा गरिएको छ। पेरिस सम्झौतामा जलवायु परिवर्तनका कारण विश्व तापमान वृद्धिमा देखिएको समस्यालाई रोक्न एक भएर लाग्ने सन्देश प्रवाह गरेको थियो। जलवायु परिवर्तनका कारण वातावरणमा देखिएको तापमान वृद्धिका कारण विनाशकारी डढेलो, उष्णवायु, आँधी, तुफान साथै सामुद्रिक सतहको वृद्धि जस्ता समस्यामा विकराल रूपमा देखिएका छन्। यस पहिलेका राष्ट्रसंघीय जलवायु शिखर सम्मेलनमा विरलै हुने हस्तक्षेपमा पोल्यान्डको औद्योगिक सहर काटोविसमा छलफल सुरु भइरहेको समय सम्मेलनका पूर्व अध्यक्षहरूले एक संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै सहभागी मुलुकहरूलाई खतरनाक समस्यालाई समाधान गर्न निर्णायक कदम चाल्न आग्रह गरेका छन्।
अब खेल समाचार। लिभरपुलले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आफ्नो अपराजित यात्रा कायम राखेको छ। एभर्टन विरुद्ध 1-0को सङ्घर्षपूर्ण जित निकाल्दै लिभरपुलले जितलाई 14औं खेलसम्म पुर्याएको छ। लिभरपुललाई महत्वपूर्ण जित दिलाउन डिभोक ओरिजीले दोस्रो हाफको अतिरिक्त समयको छैठौं मिनेटमा गोल गरेका थिए। जितसँगै लिभरपुल 36 अङ्कमा तालिकाको दोस्रो स्थानमा कायम छ। म्यान्चेस्टर सिटी 38 अङ्कमा शीर्ष स्थानमा छ। अर्को खेलमा चेल्सीले फुलहामलाई 2-0ले स्तब्ध पार्यो। जारी लिगमा चेल्सीलाई नवौं जित दिलाउन पेड्रो र लोफ्ट चेकले एक एक गोल गरे। जितसँगै चेल्सी 31 अङ्कमा तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। बलियो प्रतिद्वन्दी टोटनह्यामलाई 4-2ले पराजित गर्दै आर्सनल तालिकाको चौथो स्थानमा उक्लिएको छ। जारी लिगमा लगातार दोस्रो जित हात पार्ने क्रममा आर्सनलका लागि पेरिक एमरिक आबुमियाङले 2 तथा अलेक्जेन्डर लाकाजेट्स र लुकास टोरियाले एक एक गोल गरे। ह्यारी केन र एरिक डायरले एक एक गोल गरे पनि टोटनह्यामका लागि गोल फर्काएका थिए। भट्रो डङ्गेन दोहोरो पहिलो कार्ड खाँदै मैदान बाहिरिएपछि अन्तिम 5 मिनेट टोटनह्याम 10 खेलाडीमा सीमित भएको थियो। हारले टोटनह्यामलाई भने पाँचौं स्थानमा धकेलेको छ। आर्सनलसँग समान 30 अङ्क भए पनि ऊ गोल अन्तरमा पछि परेको हो। उता भिल्लारियललाई 2-0ले पराजित गर्दै बार्सिलोना स्पेनिस लालिगा फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। सेभिया अलाभेससँग 1-1 बराबरीमा रोकिएपछि बार्सा शीर्ष स्थान ओगट्न सफल भएको हो। 14 खेलको समाप्तिमा बार्साको 28 र 27 अङ्क छ। बार्साको जितमा गैराती जेरार्ड पिकेले 36 र कार्लोस अलेनाले 87 मिनेटमा गोल गरे। रियल सोसिडाड रियल बेटिससँग 1-0ले पराजित भयो। एटलेटिको मेड्रिड गिरोनासँग 1-1 बराबरीमा रोकिएपछि दोस्रो स्थानमा उक्लने अवसरबाट चुक्यो। 14 खेलको समाप्तिमा उसको 25 अङ्क छ र तेस्रो स्थानमा रहेको छ।
मध्याह्न 12 बजेको कालिका हाइलाइट्सको अन्त्यमा अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक।
27औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवस आज मनाइँदै अपाङ्गता भएका व्यक्तिको सशक्तिकरण र समानताको सुनिश्चितता गर्न माग। अपाङ्गता भएका व्यक्तिको सहभागिता र समावेशीकरणलाई प्राथमिकतामा राखिएको प्रधानमन्त्री ओलीको भनाई।
नेपाल र बंगलादेश बीचको ऊर्जा संयन्त्रको पहिलो बैठक आजदेखि सुरु हुने। अन्तर्देशीय प्रसारण लाइन तथा प्रसारण संयन्त्रका विषयमा छलफलको एजेन्डा। सिद्धार्थ राजमार्गमा आजदेखि दैनिक 6 घण्टा गाडी सञ्चालनमा रोक।
अफगानिस्तानमा अमेरिकी हवाई हमलाबाट तालिबान लडाकुका प्रमुख कमान्डरको मृत्यु। सरकार विरोधी प्रदर्शन चर्किँदै गएपछि फ्रान्समा सङ्कटकाल घोषणाको तयारी। समस्याबारे तत्काल महत्वपूर्ण कदम चाल्न सदस्य राष्ट्रको जलवायु सम्मेलनमा सुझाव।